धेरै बोलेर भन्दा पनि कम बोलेर प्रधानमन्त्री भएको अहिलेको प्रधानमन्त्रीज्यूलाई हामीले देखिरहेका छौँ। त्यसैले गर्दा जति थोरै बोलियो त्यति राम्रो, जति धेरै बोलियो त्यति।
उदय गर्ने अहिले रातिसम्म बस्नुहोला, सँगै छुट्टिम्ला, कतै नजानु होला। मिल्छ भने बरु तपाईँहरूको स्टर मिस्टर ब्रदर सिस्टर वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरका छुटेकालाई झट्टै आइहाल उहाँ श्यामरा नचटक देखाउनु भएको छ भनेर फोन गरिहाल्नु।
कताबाट आयो यो तातो हावा विषालु बतास।
विषालु बतास हो, विषालु बतास।
कताबाट आयो यो तातो हावा विषालु बतास।
विषालु बतास हो, विषालु बतास।
सङ्कट पर्दा विपत्ति पर्दा नहुनु है हताश।
नहुनु है।
हरेलो मेला 2083लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि देशका विभिन्न स्थानबाट अहिले देशका विभिन्न स्थानबाट अहिले तीर्थयात्रीहरूको बाक्लो मात्रामा भिडभाड लागिरहेको अवस्था छ। अत्यन्त रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुनेछ। ओके, धन्यवाद। हरेलो मेला 2083 भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि अहिले देशका विभिन्न स्थानबाट दर्शनार्थीहरूको बाक्लो मात्रामा भिड भइरहेको अवस्था छ। अत्यन्त रमाइलो छ। अहिले तपाईँहरू देख्न सक्नुहुनेछ, अत्यन्त रमाइलो छ। नमस्कार हजुर। हरेलो मेला तपाईँहरू देख्न सक्नुहुनेछ। देशका विभिन्न स्थानबाट अहिले दर्शनार्थीहरू अहिले यो हरेलो मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि देशका विभिन्न स्थानबाट उपस्थित भइरहेको अवस्था छ। अत्यन्त रमाइलो छ। हात्तीहरूको बाक्लो मात्रामा भिड लागिरहेको अवस्था छ। अत्यन्त रमाइलो छ। यो हरेलो मेलाबाट भैरवस्थान मन्दिरलाई थप व्यवस्थित गर्नको लागि आज दशौँ हजारको सङ्ख्यामा दर्शनार्थीहरूको भिड लागिरहेको अवस्था छ। यता मन्दिर दर्शनको काम भइरहेको छ। घन्टी बजाऊ, घन्टी। त्यसको नमस्ते। देशका विभिन्न स्थानबाट अहिले दर्शनार्थीहरूको बाक्लो मात्रामा भिड लागिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुनेछ। दिदी नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। बानापा 10 भकुण्डेबाट।
भकुण्डेदेखि।
हजुर
आज भैरवस्थानको यो हरेलो मेला के छ अनि अरू केही छ भन्नु?
हजुर, एकदम। हाम्रो यो पुर्खौँबाटी हाम्रो यो बलेवा कालभैरव मन्दिरमा एकदम यो हरेलो मेला लाग्छ। अरू महिना नि मङ्गलबार शनिबार हुन्छ। आज चाहिँ यहाँ हाम्रो भव्य कार्यक्रम छ।
मेलालाई, हरेलो मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरू भकुण्डेदेखि उपस्थित हुनुभयो।
हजुर हजुर हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद है। ओके ल बहिनी, केही छ भन्नु? आज मन्दिर दर्शनको लागि आएको?
हरेलो मेला 2083लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि देशका विभिन्न स्थानबाट दर्शनार्थीहरूको बाक्लो मात्रामा भिड लागिरहेको अवस्था छ। अत्यन्त रमाइलो छ। अहिले ज्येष्ठ श्रेष्ठ व्यक्तित्वहरूको पनि उपस्थित भइरहेको छ। बुवा, यो भैरवस्थान मन्दिरको विषयमा केही छ भन्नु? म भैरवस्थान काल भैरव मन्दिरको विषयमा यसो।
ए पहिले पहिले भनियो, अब बुढो भयो छोडियो।
गाह्रो भयो है। आज हरेलो मेलालाई सफल बनाउनको लागि आउनुभयो। ठिक छ त।
बाँध्ने कि त पछि हेर्ने भनेर आएको।
कता हिँड्नुभयो त नि? भैरवस्थान मेला हेर्न? दिदी नमस्कार, कता जान लाउनु हो त नि? भैरवस्थान मन्दिर। हरेलो मेला 2083लाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि देशका विभिन्न स्थानबाट अहिले दर्शनार्थीहरूको बाक्लो मात्रामा भिडभाड लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, अत्यन्त रमाइलो छ भैरवस्थानको मन्दिर। अहिले यो भैरवस्थान मन्दिरलाई थप व्यवस्थित गराउनको लागि देशका विभिन्न स्थानबाट बाक्लो मात्रामा दर्शनार्थीहरूको भिड लागेको छ।
मैले यति बेला बागलुङ नगरपालिकाका आदरणीय निर्मल र यो हरेलो मेला आयोजना गर्ने सन्दर्भमा हामी पहिला बागलुङ नगरपालिकामै गएर यो मेलालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँसँगै सल्लाह सुझाव र परामर्श लिएका थियौँ।
नमस्कार नमस्कार। ल
र यो ठाउँको विकासको लागि बागलुङ नगरपालिकाले महत्त्वपूर्ण सहयोग गरेको छ।
ठिक छ।
स्वर्गीय नगर प्रमुख बसन्त कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। यसै गरी बागलुङ नगरपालिका वडा नम्बर समाजसेवी ध्रुव श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्ते नमस्ते।
उहाँ छिमेकी जिल्ला पर्वतबाट को लागि आउनु भएको छ।
हरेलो मेला 2083 भव्य र सभ्य रूपमा सफल पार्नको लागि, उल्लासमय रूपमा सफल पार्नको लागि
देखिरहेको छ। हार्दिक सम्मान छ। पक्कै पनि कान्तिपुरमा यो समाचार आउनेछ। विभिन्न मिडियाहरूमा यो समाचारले प्रकाशका पाउनेछ।
अहिले देशका विभिन्न स्थानबाट दर्शनार्थीहरूको बाक्लो भिडभाड लागिरहेको छ। नमस्कार। मन्दिर दर्शनको लागि र हरेलो मेला महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न बनाउनको लागि आउनुभएको छ तलबाट। अहिले साना साना बाबु नानीहरू भैरवस्थान मन्दिर दर्शनको लागि उकालो चढ्दै गरेको अत्यन्त रोचक अवस्था छ। बागलुङ नगरपालिका 12 अमलाचौरमा रहेको स्थित कालभैरव मन्दिरको दर्शनको लागि साथसाथै हरेलो मेला 2083 सफल बनाउनको लागि अहिले थुप्रै सवारीहरू यहाँ पार्किङ गरिएको अवस्था छ। अत्यन्त रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुनेछ। बागलुङको भैरवस्थान मन्दिरको दर्शन गऱ्यौँ नि होइन? कालभैरव मन्दिरको दर्शनको लागि तीर्थयात्रीहरूलाई फुल प्रसाद वितरण गर्नको लागि उहाँ आमा बसिराख्नु भएको छ। अत्यन्त रमाइलो छ माहौल। मन्दिरको दर्शनको लागि भइरहेको अत्यन्त आकर्षक अवस्था। बाबु अहिले भैरवस्थान मन्दिरको दर्शनको लागि अहिले तीर्थयात्रीहरूको बाक्लो मात्रामा भिडभाड भइरहेको अवस्था छ। अहिले हरेलो मेला 2083लाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि देशका विभिन्न स्थानबाट दर्शनार्थीहरूको बाक्लो मात्रामा भिडभाड छ। अत्यन्त रमाइलो छ माहौल। दाइ नमस्कार। हरेलो मेला भव्य र सभ्य रूपमा सफल पार्नको लागि देशका विभिन्न स्थानबाट अहिले
हार्दिक धन्यवाद दिँदै यति बेला भने नृत्यद्वारा स्वागत गरिदिनु हुनको लागि डन साइन एकाडेमी विगतका वर्षहरूमा पनि यहाँहरूले आफ्नो नृत्य प्रस्तुत गरेर यहाँहरूले साथ दिनुभएको छ।
नमस्कार।
डन साइन एकाडेमी विद्यार्थी भाइ बहिनीहरूलाई म नृत्य लिएर अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु र आफ्नो गीत प्राविधिक समक्ष बुझाउनु होला।
ल ल
अगाडि मैले भनिसकेको छु, यहाँ नाच्नको लागि ठाउँ सानो हुन सक्छ, आमाहरूलाई कतै।
फाट माथि पर्यो कैलाश।
माथि पर्यो कैलाश। माथि पर्यो कैलाश।
मिलेको देश